हेर्नु त, हिराले भरिएको ग्रह फेला पारेको थियो यो 4-5 महिनाभन्दा अगाडि। यो बुध ग्रह हो। यहाँ यो बुध भन्ने लेख्ने नि यहाँ यो बिग्रिरहेछ क्या, त्यही भएर हतारमा लेख्दा। त्यही भएर हिराले भरिएको ग्रह भनेको बुध ग्रह हो। यो असामान्य काल छिद्र ग्राफाइटको रूपमा पहिचान गरिएको ग्रह हो। तपाईँलाई क्वेसन सोध्न सक्छ, हिराले भरिएको ग्रह कुन फेला परेको थियो भन्न। दशौँ विश्व, यसमा अर्को कुरा के छ भन्दा अब दशौँ विश्व पानी सम्मेलन भनेको इन्डोनेसियाको बालीमा भएको थियो, जसको नारा भनेको साझा समृद्धिका लागि एकता भन्ने थियो। यसले मूल विषयमा चाहिँ के थियो भन्दा मूल विषय यसले जल संरक्षणका कुरा गर्थ्यो है। मूल विषय यसले जल संरक्षणका कुरा गर्थ्यो। अनि अर्को भनेको पानी तथा सरसफाइका कुरा गर्थ्यो, खाद्य तथा ऊर्जा संरक्षणका कुरा गरेको थियो र ऊर्जाको सुरक्षा र प्रकोप नियन्त्रण, यी चारवटा विषयलाई हेरेको थियो। यो पनि चर्चामै थियो, यसलाई ख्याल गर्नु। अनि दशौँ आइपिएल 2024 को उपाधि भनेको कोलकाता नाइट यो राइडर्सलाई प्रदान भएको थियो। सर्वाधिक रनकर्ता भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। विराट कोहलीले 751 रन बनाएका थिए भने सर्वाधिक विकेट भनेको चाहिँ हर्षन पटेल भन्नेले 24 विकेट लिएका थिए। यसलाई चाहिँ तपाईँले यसो यो क्वेसन सोधिदिन सक्छ भनेर राखेको। 2024मा युरोपा लिग फुटबल उपाधि भनेको एटलान्टा क्लबले जितेको थियो 2024को युरोप लिग। यो भनेको के कुरा बुझ्नु भने यो फुटकर विषय हो। तपाईँलाई फेरि अन्तर्राष्ट्रिय खेलको छुट्टै टपिक आउँछ समसामयिकमा। अहिले यो सामान्य कुरा मात्रै भनेको।
आइपिएल त 17 हुनेछ।
अनि अर्को भनेको के छ भन्दा मेक्सिको कि पहिलो महिला राष्ट्रपति भनेको क्लाउडिया सेइमवान भनेको उनी नि यो मेक्सिको पहिलो चाहिँ महिला राष्ट्रपति भएर पढ्न परेको, पहिलो महिला भएर अलिकति इम्पोर्टेन्ट हो कि भन्ने जस्तो लागेको हो। त्यही भएर क्लाउडिया सेइवान भनेको हो। उनी यो मोरेना पार्टी हो। यो पछिल्लो समयमा तपाईँलाई कुन पार्टीको हो के हो भनेर समसामयिक अलि बढी सोध्ने गरेको छ। त्यही भएर उनी मोरेना पार्टीकी रहेकी थिइन्। 2000 जुन महिनामा राष्ट्रपति भएकी उनी है। त्यही भएर यसलाई चाहिँ हेर्नु होला। र अर्को इजिप्टको तेस्रो कार्यकालका लागि राष्ट्रपति भनेको अब्देल फताह एल सिसी भन्ने मान्छे थियो। यो कुन देशको के अरे राष्ट्रपति हो भनेर कहिलेकाहीँ देश सोध्न सक्छ। त्यही भएर अब्देल फताह भनेको इजिप्टको हो भनेर यसो हाइलाइट मात्रै गर्नु, धेरै होइन, यसो पढ्ने फालिदिने मात्रै हो यो। र अर्को भनेको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा कम बलमा शतक प्रहार गरी कीर्तिमान कायम गर्ने क्रिकेटर भनेको साहिल चौहान भनेका थिए। यो इस्टोनियाका खेलाडी क्रिकेटर हुन्। तपाईँलाई कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ भने साहिल चौहान कुन खेलसँग सम्बन्धित छन् भनेर क्वेसन सोध्न सक्छ, कुन देशको नागरिक हो भनेर पनि तपाईँलाई क्वेसन सोध्न सक्छ। यी विषयलाई चाहिँ ख्याल गर्ने। एकछिनै यहाँ एउटा फोन आयो।
सिँचाइ गर्दै गर्ने 16मा झरिहालेछ भने अब मेरो 35 पनि लाग्न थाल्यो नि त। अब लाेकसेवा पनि गयो उमेर, के अन्त अनि
गयो गयो उमेर गइसक्यो।
सुतिराख्ने जाऊ,
घर गएर सुत्दा हुन्छ,
सुत्दा हुन्छ, जाऊ जाऊ।
घाटतिर गयो हुन्छ।
हल्ला नगरौँ न हौ साथी, हल्ला नगरौँ त।
हेलो सर, यो राखिदिनु न सर, यो धेरै डिस्टर्ब भयो।
डिसिप्लिन छैन केटाहरूको, डिसिप्लिन छैन।
के पढ्ने कुरा सोधे नि हुन्छ नि, उमेर गइसक्यो अरे, उमेर गइसक्यो अरे।
को चन्दन
धेरै हल्ला गर सर।
अर्को सालदेखि उमेर पुगेर
साथी के हो
उमेर बढी भएको मान्छे सिधै लिप भएर जाँदा हुन्छ सुत्न।
अनम्युट गरौँ न सबैलाई।
बोल्न दिनुस् न, बोल्नुहोस् उहाँलाई या साहबहरू।
बोल्न दिनुहोस् बिचरा, अब बोल्न पाउँदैन होला भनेर हो कि।
अनम्युट गरेर बोल्दा भइगयो नि त, किन सुनाउनु।
सर आवाज आएन हजुर, आवाज आएन हजुरको।
आयो
आयो सर, आयो।
ल अब यसमा के छ त भन्दा इजिप्टको तेस्रो कार्यकालको राष्ट्रपति भनेको चाहिँ कुन देशको हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। यो कुरालाई ख्याल गर्नु पर्यो है। अनि अर्को यो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा कम बलमा शतक प्रहार गरी कीर्तिमान कायम गर्ने क्रिकेटर भनेको साहिन चौहान भनेको कुन देशका नागरिक हुन् अथवा यो खेल केसँग कुन खेलसँग सम्बन्धित हुन् भनेर क्वेसन सोध्न सक्छ।
र तर एक दिवसीय क्रिकेट भनौँ भने छिटो शतक प्रहार गर्ने दक्षिण अफ्रिकी क्रिकेटर एबी डिभिलियर्स भन्ने व्यक्ति थिए। यो कुन देशको हो भनेर तपाईँलाई कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला है। यसलाई यस्तो भयो। अर्को दक्षिण अफ्रिकाको राष्ट्रपति सिरिल रामाफोसा भनेको 2024 जुनमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। यो दोस्रो दक्षिण अफ्रिकी राष्ट्रपति यो सिरिल रामाफोसा भनेको 2024 जुनमा यो भएको। त्यही भएर तपाईँलाई क्वेसन यसरी आउन सक्छ, राष्ट्रपति सिरिल रामाफोसा भनेको कुन देशका राष्ट्रपति हुन् भनेर क्वेसन सोध्न सक्छ। र युएनओले पब्लिक सर्भिस डे जुन 23लाई मनाउने घोषणा गरेको छ, यो पनि पोहोर साल गरेको हो। यसबाट नि क्वेसन आउन सक्ला, यसलाई हेर्नुहोला। र अर्को भनेको यो 20,000 भन्दा बढी कैदी अट्ने गरी विशाल कारागार निर्माण गर्ने देश भनेको यो होन्डुरस हो है। यो सबैभन्दा ठुलो कारागार निर्माण गर्ने देश कुन देश हो भनेर क्वेसन सोध्न सक्ला। यो होन्डुरसले 2024 जुलाईमा यो के छ त भन्दाखेरि कैदी विश्व कारागारको निर्माण गरेको थियो, यसलाई ख्याल गर्नु। पछि डेट मैले तपाईँलाई जनवरी, यो फेब्रुअरी, मार्च, अप्रिलदेखि क्रमशः तपाईँलाई यो डेट उपलब्ध गराउँछु, पिर नगर्नु है। त्यो सबै आउँछ पछि एकदम। यो त टेलर मात्रै हो फिल्मको जस्तो, यो तपाईँलाई हेन्सआउट यति राम्रो बनाएर दिन्छु, तपाईँले चाहिँ यो पछि कति मेहनत गरेछ सरले भन्ने हेर्नुहुन्छ पछि। र अर्को नम्बरमा यानिक सिनर इटालीका टेबल टेनिस खेलाडी हुन्। यिनी एउटै सिजनमा आफ्नो पहिलो दुई ग्रान्ड स्लाम उपाधि जित्ने पहिलो खेलाडी भएका थिए। त्यही भएर यो यानिक सिनर भन्ने कुन देशका खेलाडी हुन्, केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्न सक्छ, यसलाई ख्याल गर्नुहोला। र अर्को यो भेनेजुएलाका विपक्षी दलका नेता एडमन्डो गोन्जाले भनेको स्पेनमा शरण लिएका थिए। त्यति बेला त्यहाँ आन्दोलन भएर यो विपक्षीका यो दलका नेता एडमन्डो यो गोन्जालो भनेको कुन देशमा शरण लिएका थिए भनेर क्वेसन सोध्न सक्छ, यसलाई हेर्नु। पाकिस्तानको क्रिकेटर टोलीको नयाँ कप्तान भनेको मोहम्मद रिजवान भनेको छ यो है। मोहम्मद रिजवान भनेको पाकिस्तानको क्रिकेटर टोलीको नयाँ कप्तान यो मोहम्मद रिजवान भनेर भन्छ, यसलाई हेर्नुहोला। अनि चन्द्रमामा प्रयोग गर्न मिल्ने इँटा बनाएको देश भनेको, चन्द्रमामा प्रयोग गर्न मिल्ने इँटा बनाएको देश कुन देश हो भनेर चीनले चन्द्रमामा प्रयोग गर्न मिल्ने गरी इँटा बनाएको देश भनेको चीन हो। र नयाँ रिमोट सेन्सिङ भनेको के हो भन्दा, यो नयाँ रिमोट सेन्सिङ भनेको के हो त भन्दा चीनले हालै प्रक्षेपण गरेको सेटेलाइटको नाम हो है। यो तपाईँलाई क्वेसन सोध्न सक्छ, नयाँ रिमोट सेन्सिङ भनेको के हो भनेर क्वेसन सोध्न सक्ला। यो चीनले प्रक्षेपण गरेको सेटेलाइट हो, यसलाई ख्याल गर्नु। र अमेरिकी राष्ट्रपतिको निर्वाचन भनेको चाहिँ यहाँ फुटकर विषयमा राखेको, अहिले डिटेल त पछि तपाईँलाई कुन देशको राष्ट्रपति को हो भनेर टेबलमै राखिदिन्छु मैले। अहिले यसरी सरसर्ती हेर्नु, यो मैले हिजोबाट मात्रै मेहनत गरेर यति बनाएको हो। अब एक दुई दिन अझै लाग्ला समसामयिक पढाउने भन्ने थियो, अब फेरि सुरु गरिहाल्यो, त्यही भएर यति गरेको। 47औं राष्ट्रपति हो डोनाल्ड ट्रम्प, 47औं राष्ट्रपतिको लागि निर्वाचित भएका हुन्। यिनी रिपब्लिक पार्टीका हुन्, रिपब्लिकन पार्टीका हुन्। कुन पार्टीका भनेर क्वेसन सोध्ला। यिनले 312 इलेक्टोरल भोट प्राप्त गरेका थिए, जुन 50.4% हुन आउँछ है, 50.4% हुन आउँछ यो। अनि यसमा अर्को भनेको के छ भने उनकी प्रतिद्वन्द्वी कमला ह्यारिसले 236 इलेक्टोरल भोट प्राप्त गरेको थियो। अनि 48% चाहिँ यसमा यिनले भोट प्राप्त गरेकी थिइन्, यसलाई चाहिँ हेर्नुहोला। र उपराष्ट्रपतिमा अहिले जेम्स डेभिन्स भान्स भन्नेलाई नियुक्ति गरेको छ है। यो उपराष्ट्रपति, अब अमेरिकाको उपराष्ट्रपति भनेको सधैँभरि राष्ट्रपति चर्चामा रहन्छ। कहिलेकाहीँ झ्याप्प क्वेसन के सोधिदिन सक्छ भने उपराष्ट्रपति को हो भनेर क्वेसन सोध्न सक्छ। त्यो भएर चाहिँ उपराष्ट्रपतिमा जेम्स डेभिन्स भान्स भन्ने व्यक्ति नियुक्ति गरेको छ। र चिफ अफ स्टाफ भनेको को छ भन्दाखेरि हुन्छ, यो चिफ अफ स्टाफ भनेको चाहिँ अब यो सुजी वालेस भन्ने चाहिँ के छ भन्दा चिफ अफ स्टाफको रूपमा नियुक्ति गरेको हो। र यो कार्यकाल भनेको 2025 जनवरी 20 देखि यिनको यो राष्ट्रपतिको कार्यकाल सुरु हुँदैछ है। 2025 जनवरी 20 देखि 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल सुरु हुँदैछ, यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला है। अब श्रीलङ्काको अर्को भनेको के छ भन्नुहुन्छ भन्दा श्रीलङ्काको नयाँ प्रधानमन्त्री भनेको डाक्टर हरिणी आमारासुये भन्ने छ। यो यिनी भनेको नेसनल पिपुल पावर पार्टीका हुन्। यिनी कुन पार्टीका हुन् भनेर क्वेसन सोध्न सक्ला। यो श्रीलङ्काको नयाँ प्रधानमन्त्री भनेको डाक्टर हरिणी आमा सासुरे भन्ने रासुरे भन्ने छ, यसलाई हेर्नुहोला।
श्रीलङ्काको को नयाँ राष्ट्रपति भनेको कुमार दिसानायक भन्छ, प्रधानमन्त्री त्यो राष्ट्रपति दुइटै राखिदिएको छु, यसलाई चाहिँ हेर्नु। र तपाईँले चाहिँ मोबाइल छ भने यसलाई फोटो खिच्दै पनि जानु, भोलिसम्म त्यहाँ पढिसक्नुहुन्छ, यसरी हेर्नु। र अर्को भने के छ भन्दाखेरि बेलायतको प्रधानमन्त्री भनेको कियर स्टामर है। बेलायतको प्रधानमन्त्री भनेको कियर स्टामर भनेको यो लेबर पार्टीको हो। क्वेसन सोध्न सक्छ, यो लेबर पार्टीको बेलायतको प्रधानमन्त्री कियर स्टामर कुन देशको प्रधानमन्त्री हुन्, यिनी कुन पार्टीको हो भनेर क्वेसन सोध्न सक्छ। यसलाई चाहिँ ख्याल गर्नुहोला। यो बेलायतको प्रधानमन्त्री भनेको कियर स्टामर भनेको लेबर पार्टीका हुन्। र अनि फेरि यो यति भइसकेपछि अर्को के छ भन्दा कोप 29 का कुराहरू अलिकति मैले गर्छु, यो पनि अलिक त्यति नै इम्पोर्टेन्ट छ। कोप 29 भनेको के हो त भन्दा जलवायु परिवर्तन सम्बन्धी यो विश्वस्तरीय सम्मेलन हो। युएनएफसिसीले स्थापना गरेको यो कोप। र यो 2024 नोभेम्बरबाट नोभेम्बर 11 देखि 22 सम्म, विक्रम सम्वत 2081 कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म कोप 29 सहयोग भएको थियो। यो कोप 29 कहाँ भएको थियो भन्ने क्वेसन सोध्न सक्छ साथीहरू। यो अजरबैजानको बाकुमा भएको थियो है। कोप 29 भनेको अजरबैजानको बाकुमा भएको थियो। र यसको मुख्य निर्णय भनेको के भयो त भन्नुहुन्छ भन्दा जलवायु वित्तको विस्तार गर्ने। यसको मुख्य निर्णय भनेको जलवायु वित्तको विस्तार, नवीकरणीय ऊर्जाप्रतिको तीव्र सङ्क्रमण र जोखिम क्षतिपूर्ति दिने कोषलाई मूर्त रूप दिने, लस एन्ड ड्यामेज फन्डलाई अझ विस्तार गरेर लाने, जलवायु वित्त परिचालन गर्ने, नवीकरणीय ऊर्जाबाट जति पनि क्षतिग्रस्त राष्ट्र छन् यी नवीकरणीय ऊर्जाको तीव्र सङ्क्रमण भएका राष्ट्रहरूलाई के गर्ने त भन्दा कम्पेन्सेसन दिनपर्छ भन्ने उद्देश्यले यसको विकास भयो भनेर भन्छ। र अनि यो कमजोर राष्ट्रलाई 300 अमेरिकी डलर दिने गरी सहमति भएको छ यसमा है, यो कुरा पनि हेर्नुहोला। र कोप 29 को अध्यक्ष भनेको यो अजरबैजानको राष्ट्रपति मुख्तार बाबाएभ भन्ने मान्छे हो है। कोप 29 को अध्यक्षता कसले ग्रहण गरेको थियो भनेर क्वेसन सोध्न सक्छ। यो भनेको यो राष्ट्रपति मुख्तार बाबाएभ भन्ने मान्छे हो। र यसलाई फाइनान्स कोप पनि भनिन्छ है, यसलाई फाइनान्स कोप पनि भनिन्छ। यो उपनामले चिनिएको थियो। कोप 29लाई फाइनान्स यो कोप पनि भनिन्थ्यो। र नारा भनेको हरित विश्वका लागि ऐक्यबद्धताको घोषणा भनेको चाहिँ यो कोप 29 को नारा थियो। हरित विश्वको लागि ऐक्यबद्धताको घोषणा भनेको के थियो त भन्दा नारा थियो है। यसलाई हेर्नुहोला। र यो मुख्य उद्देश्य भनेको यसको के थियो त भन्नुहुन्छ भन्दाखेरि विकासोन्मुख राष्ट्रलाई जलवायु परिवर्तनको विनाशकारी प्रभावबाट रोक्ने हो, राख्ने भएछ। यो विनाशकारी प्रभावबाट रोक्ने भन्ने चाहिँ यसको मेन उद्देश्य भनेको हाम्रो जस्तो नेपाल जस्ता कमजोर यो विकासोन्मुख राष्ट्रलाई जलवायु परिवर्तनको विनाशकारी प्रभावबाट रोक्ने भनेको यसको उद्देश्य थियो। र यसले अन्तर्राष्ट्रिय, क्षेत्रीय, नदी तथा बेसिनको विषयमा पनि संवाद गरेको थियो। यो यसलाई ख्याल गर्नुहोला। र अर्को कुरा जलवायुको नीतिगत कार्यलाई चाहिँ सुदृढीकरण गर्ने, जलवायुको नीतिगत पोलिसीको यो फङ्सनल, पोलिसिकल फङ्सनल कुराहरूलाई चाहिँ अलिकति के गर्ने भन्दाखेरि यो क्षमता विकास गरेर लाने भन्ने जस्ता महत्त्वपूर्ण विषयमा चाहिँ निर्णय भएको थियो। कहिले भएको थियो, कहाँ भएको थियो, यसको नारा के थियो, अध्यक्षता कसले ग्रहण गरेको थियो, अनि यसको मुख्य उद्देश्य के हो, मुख्य निर्णय के के भएका हुन्, र अब कोप 30 कहाँ हुँदैछ भन्दा ब्राजिलमा हुँदैछ। यसरी चाहिँ तपाईँले चाहिँ सरसर्ती यी कुराहरूलाई ख्याल गर्नु पर्यो है। अनि अर्को भनेको संयुक्त राष्ट्रसङ्घको यो अहिले राम्रोसँग सुन्नु, म तपाईँलाई नै पठाइदिन्छु यो, अहिले यहाँ टिप्ने भन्दा पनि सुनेर राम्रोसँग हेर्नु, यहाँ ध्यान दिनु। र संयुक्त राष्ट्रसङ्घको यो 89औँ महासभा हो, यहाँ 69 भएछ। 79औँ महासभा भनेको संयुक्त राष्ट्रसङ्घको 79औँ महासभा भनेको यो 79औँ महासभा भनेको 2024 यो सेप्टेम्बर 10 देखि 30 गतेसम्म भएको थियो है। यो भनेको अमेरिकाको न्युयोर्कमा भएको थियो। हेर्नु त, अमेरिकाको न्युयोर्कमा भएको। हामीले संयुक्त राष्ट्रसङ्घ पढ्ने बेलामा महासभाको बैठक प्रत्येक यो महिनाको सेप्टेम्बर महिनामा सुरु हुन्छ भनेर हामीले पढेका थियौँ है। त्यसमा चाहिँ प्रत्येक राष्ट्रबाट 5-5 जना सहभागी हुन्छन्, तर भोटिङ राइट एउटालाई हुन्छ। यो व्यवस्थापिकीय अङ्ग भनेको चाहिँ सबैभन्दा ठुलो अङ्ग हो, व्यवस्थापकीय अङ्ग हो। महासभामा 193वटा राष्ट्र हुन्छन् भनेर मैले डिटेल त्यति कुरा त्यहाँ हेरेको थिएँ। त्यो समसामयिकमा 79औँ महासभा भनेको यहाँ 2024मा भयो सेप्टेम्बर महिनामा, अमेरिकाको न्युयोर्कमै हुन्छ यो सधैँभरि। र अब 80औँ महासभा पनि यहीँ अमेरिकाको न्युयोर्कमै हुने हो। र नारा भनेको leaving no one behind, acting together for advantage यो advancement of peace, sustainable development and human dignity for present and future generating भनेर चाहिँ यसको यो नारा थियो। यसो नारालाई यसो ख्याल गर्नु, कहिलेकाहीँ क्वेसन आउन सक्छ है, यो कुरालाई चाहिँ ख्याल गर्नु है, यो कुरालाई ख्याल गर्नु। र अध्यक्षता कसले ग्रहण गरेको थियो, एकदम इम्पोर्टेन्ट छ। यो फिलेमोन याङ फोर्मर भन्ने चाहिँ यो क्यामरुनका प्रधानमन्त्री है, क्यामरुनका प्रधानमन्त्री भनेको यो फिलेमोन याङ फोर्मर भन्ने मान्छे यसको अध्यक्षता ग्रहण गरेका थिए। र केपी ओलीले चाहिँ नेपालका प्रधानमन्त्री केपी ओलीले असौज 10 गते महासभालाई सम्बोधन गरेका हुन्। यसलाई कहिले सम्बोधन गरे, अध्यक्ष को हो, कहिले भयो, नारा के थियो भन्ने कुरालाई सरसर्ती हेर्नु। र अर्को नम्बरमा यो 2024 को यो फोर्ब्स पत्रिकाले चाहिँ अनुसार विश्वका धनी मान्छेको क्रमशः भनेको छ। यहाँ 5वटा धनी मान्छे मैले क्रमशः तपाईँलाई राखेको छु है। 5वटा धनी मान्छे भनेको हेर्नु त, यो विश्वमा अहिले यो 2024 का 5वटा धनी मान्छे भनेको यहाँ हेर्नु त, 1 नम्बरमा भनेको एलन मस्क भन्ने छ 1 नम्बरमा, 2 नम्बरमा जेफ बेजोस भन्ने छ है, 2 नम्बरमा जेफ बेजोस छ, 3 नम्बरमा मार्क जुकरबर्ग, 4 नम्बरमा बर्नार्ड अर्नाल्ड भन्ने मान्छे र 5 नम्बरमा ल्यारी एलिसन भन्ने मान्छे। यी 5वटा के छन् त भन्दाखेरि यो 2024मा फोर्ब्स पत्रिकाद्वारा यो धनी मानेका हुन्। कहिलेकाहीँ तपाईँलाई क्रम मिलाऊ भनेर क्वेसन आउन सक्छ, नत्र यो यिनीमध्ये कुन केसँग सम्बन्धित छन् यो भनेर तपाईँले यसको आविष्कारहरू के छन्, यिनीहरू को के यो सूचना तथा सञ्चार प्रविधिका कुन उसका चाहिँ सिइओहरू हुन् भनेर क्वेसन पनि सोध्न सक्छ। यसलाई सर यी 5जनाको लागि अलिकति ध्यान लाउनु होला है। र अर्को कुरा फेरि के छ त भन्दा यो अक्सफोर्ड योले वर्ड अफ the year 2024 भनेको ब्रेन रट भनेर चाहिँ यो राखेको छ। यो ब्रेन रट भनेको के हो त भन्दा मोबाइल चलाएर अनावश्यक रूपमा समय खर्च भएको थाहा नपाउने अवस्था भनेर लेखेको थियो। यो Oxford word of the year 2024ले brain रट भन्ने चाहिँ शब्दलाई के गरेको थियो भन्दा अक्सफोर्ड वर्ड भनेर राखेको थियो। नेपालको अर्को नम्बरमा नेपालको वर्तमान ऋणको हिस्सा भनेको के छ त भनेर हेर्दाखेरि है, नेपाल वर्तमानमा के छ त भन्दा यो नेपालको यो ऋणको हिस्सा भनेको हेर्नु त सबैभन्दा बढी जापानको ऋण छ। यति 4-5वटा देश, यो अहिलेको लेटेस्ट डेटा हो। नेपालको वर्तमानको सबैभन्दा ऋण बढी भनेको जापानमा 50 अर्ब रहेको छ सार्वजनिक ऋणको कुरा, र भारतसँग 40 अर्ब रहेको छ, अनि अर्को चीनसँग 35 अर्ब रहेको छ, र दक्षिण कोरियासँग 5 अर्ब र साउदी कोष भनेको छ एउटा, साउदी कोषबाट चाहिँ 3 अर्ब गरेर प्रमुख 5वटा देश हुन्। यो त एउटा कोष भइगयो। यो सबैभन्दा बढीदेखि कम कहिलेकाहीँ क्वेसन सोध्ला भनेर यसो यो फुटकर विषयमा राखेको मात्रै हो है। यो अन्तर्राष्ट्रिय फुटकर विषयसँग रिलेटेड समसामयिक हामीले हेर्दैछौँ। अहिले पछि डिटेल आउँछ, आज भोलि पर्सि हामी लगातार 3 दिन पढ्छौँ, यसलाई राम्रोसँग ख्याल गर्नु। अनि अर्को भनेको जनसङ्ख्याको आधारमा ठुला देशहरू, यसलाई पनि अलिकति क्षेत्रफलको आधारमा तपाईँले बुकमा अथवा मैले क्लासमा पढाउने बेलामा, विश्वको भूगोल पढाउने बेलामा पनि भनेको थिएँ तपाईँलाई, तर यो जनसङ्ख्याको खालि छुटेको हुन्छ, त्यो कुरालाई मैले यहाँ राखेको छु। 10वटा क्रम अनुसार 10वटा देश हुन्। 1 नम्बरमा भारत, दोस्रो नम्बरमा चीन, तेस्रो नम्बरमा अमेरिका, चौथो नम्बरमा इन्डोनेसिया, पाँचौँ नम्बरमा पाकिस्तान, छैटौँ नम्बरमा नाइजेरिया, सातौँ नम्बरमा ब्राजिल, आठौँ नम्बरमा बङ्गलादेश, नौौँ नम्बरमा रुस र दसौँ नम्बरमा मोरक्को गरेर यो पपुलेसनका आधारमा जनसङ्ख्याको क्रम हो। यो अहिलेको लेटेस्ट पपुलेसन हो। अब पछि यसलाई अलि मिलाएर कति जनसङ्ख्या थियो भनेर मोटामोटी पनि राखिदिन्छु तपाईँलाई ह्यान्डआउट पाउने बेलासम्म। तर अहिले यहाँ सरसर्ती यो खोजेर एकै ठाउँ बनाउँदा कम्पाइल गर्दाखेरि अलि समयको प्रेसर भएको हुनाले मात्रै यति मात्रै लेखेको, यो कुरा हेर्नु। र G20 को नयाँ सदस्य भनेको अफ्रिकन युनियन G20 को नयाँ सदस्यको रूपमा भएको छ। यसलाई क्वेसन सोध्न सक्छ, G20 को नयाँ सदस्य राष्ट्र कुन हो भनेर अफ्रिकन युनियनलाई राखेको छ। र अर्को यो बगबन्धु शेख मुजिबुर रहमान सुरुङ मार्ग भनेको के हो त भन्दाखेरि यो बगबन्धु शेख मुजिबुर रहमान सुरुङ मार्ग भनेको पानी मुनिको दक्षिण एसियाको पहिलो सुरुङ मार्ग हो है। पानी मुनिको दक्षिण एसियाको पहिलो सुरुङ मार्ग भनेको बगबन्धु शेख मुजिबुर रहमान सुरुङ मार्ग हो। यो बङ्गलादेश र चीन सरकारको संयुक्त लगानीमा बनेको, तपाईँलाई क्वेसन सोध्न सक्छ साथी हो, यो कुन सरकारको लगानीमा बनेको थियो, कुन हो भनेर क्वेसन सोध्न सक्छ। र यो 2023 अक्टोबर 28 देखि सञ्चालनमा आएको के हो त भन्दाखेरि यो 28 सञ्चालनमा आएको यो पहिलो सुरुङ मार्ग हो। यसलाई चाहिँ यसरी हेर्नुहोला। र अपरेसन अल अक्सा फ्लड भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। यो बिबिसीले बजाइराखेका कुराहरू, अलिकति अन्तर्राष्ट्रिय स्तरमा चर्चा भएका कुराहरू मैले यहाँ फुटकर विषयमा राख्न खोजेको। यो अपरेसन अल अक्सा फ्लड भनेको के हो भन्दा साथीहरू, यो हमासद्वारा इजरायल विरुद्धको आक्रमण है, हमास विरुद्ध हमासले यो के गरेको त भन्दा इजरायल विरुद्धको आक्रमण गर्दा दिएको नाम भनेको अपरेसन अल अक्सा फ्लड भनेर नाम दिएको थियो। यो 2023 अक्टोबर 7 मा यो हमला भएको थियो र नोभेम्बर 24 मा है, यही महिनाको 2023 नोभेम्बर 24 मा कतारको मध्यस्थकर्तामा युद्ध विराम भएको थियो। हमास र इजरायल बीचको युद्ध विराम भनेमा कुन देशले मध्यस्थता भूमिका निर्वाह गरेको थियो भनेर क्वेसन सोध्न सक्छ। यो कुरालाई तपाईँले यसरी ख्याल गर्नुहोला है, यसरी चाहिँ हेर्नुहोला। र यो ब्रिक्समा थपिएका 6वटा राष्ट्र भनेको ब्रिक्समा पहिला 5वटा राष्ट्र थिए, अहिले 11वटा राष्ट्र, अहिले 6वटा थपिएर 11वटा भएका छन्। यसमा एउटा अर्जेन्टिना, एउटा इजिप्ट, एउटा इथियोपिया, एउटा इरान, एउटा साउदी अरब, अर्को दुबई भनेर यसरी यी 6वटा राष्ट्र 1 2 3 4 5 6वटा राष्ट्र यसरी थपिएका छन्। यसलाई ख्याल गर्नुहोला, ब्रिक्समा थपिएको र 11औं राष्ट्र कुन हो भनेर इजिप्ट, अन्तिम राष्ट्र भनेको इजिप्ट, 9औं यो इजिप्ट राष्ट्र हो। यसलाई चाहिँ ख्याल गर्नु यसरी। र युएनओको आर्थिक तथा सामाजिक परिषद हो, यो पनि एकदम इम्पोर्टेन्ट छ। युएनओबाट, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट समसामयिक एउटा ऐको 79औं महासभाका कुरा। अनि अर्को यो भनेको यो युएनओको आर्थिक तथा सामाजिक परिषदमा नेपाल चौथो पटक आर्थिक तथा सामाजिक परिषदमा गयो र सुरक्षा परिषदमा चाहिँ मैले क्लासमा पढाउने बेला 2 पटक सुरक्षा परिषदमा गयो, 4 पटक आर्थिक तथा सामाजिक परिषदमा गयो। 2024 टु 2026 सम्म के गर्यो त भन्दा 2023 जुन महिनामा चाहिँ 145 मत प्राप्त गरेर चौथो पटक युएनओको आर्थिक तथा सामाजिक परिषदमा के गयो त भन्दा नेपाल अस्थायी यो नेपाल सदस्य भएर गयो भनेको थिएँ। तपाईँलाई क्वेसन सोध्न सक्ला, कति मत प्राप्त गरेको, कहिले अन्तिम पटक भनेको 24 देखि 26 सम्म भएको कति पटक हो भनेर क्वेसन सोध्न सक्ला। यसलाई चाहिँ ख्याल गर्नु, चौथो पटक है। अनि 2023 अक्टोबर 10 मा, 2023 अक्टोबर 10 मा नेपालसँग जर्मनीको श्रम सम्झौता भएको, नेपालसँग हालसम्म 12वटा देशसँग श्रम सम्झौता भएको छ। पछि म तपाईँलाई यस्तो टेबलमा कस्तो बनाइदिन्छु भने हालसम्मको अन्तिम भनेर लेख्छु, जस्तै हवाई सम्झौता भएको अन्तिम राष्ट्र, श्रम सम्झौता भएको अन्तिम राष्ट्र, कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम राष्ट्र, बिप्पा सम्झौता कायम भएको अन्तिम राष्ट्र, डबल ट्याक्स एभोइड एग्रिमेन्ट भएको अन्तिम राष्ट्र, डब्लुटिओको अन्तिम राष्ट्र, यसरी चाहिँ अनि आसियानको अन्तिम राष्ट्र, यसरी सबै एकै ठाउँमा बनाइदिन्छु, पिर नगर्नु। तर अहिले चाहिँ यहाँ यसरी राखेको यो 2023 अक्टोबर 10 मा नेपालसँग जर्मनीको श्रम सम्झौता भनेको कहिले भयो भन्दा 2023 अक्टोबर 10 मा भएको, जर्मनी भनेको 12औं राष्ट्रको रूपमा हो है। यसरी चाहिँ श्रम सम्झौता भएको 12वटा देश पुगेका छन्, यसलाई ख्याल गर्नु पर्यो। र आइएफआरसीको महासचिवमा जगन चापागाई भनेको नेपालको तर्फबाट आइएफआरसी, यो को हो, यो भिडियो अन गर्ने, यो भिडियो अफ गर्नु न, यो रेड नोट यो 7 प्रो भन्नेबाट भिडियो अफ गर्नु त, तपाईँले यहाँ मलाई डिस्टर्ब गर्नुभयो। यसबाट पुरै कपडा पटाएर बसेछ, पढ्न अनलाइनमा क्लास जोडिएर त्यस्तो नि हुन्छ। त्यस्तो भन्नुभन्दा त लिभ हुनु न, उहाँ 300 जना भएछन्, तपाईँको ठाउँमा अर्को पढ्न आउँछ।
गाली गर्नु न सर, गाली गर्नु।
के हो त, अलिकति सेन्स प्रयोग गर्नु न। अनलाइन क्लासमा मजाले कपडा पटाएर बसेछ, पढ्नु छैन, एकजना आउँथ्यो नि त तपाईँको ठाउँमा अर्को मान्छे, अनि भन्दा पनि सुन्निएन फेरि। अनि यति भइसकेपछि यो आइएफआरसीको महासचिवमा नेपालको तर्फबाट जगन चापागाई यो दोस्रो कार्यकालका लागि नियुक्ति भएका छन्। यो क्वेसन सोध्न सक्छ, आइएफआरसीको यो महासचिवमा को अध्यक्ष भएको छ, नेपालको तर्फबाट कसले चाहिँ प्रतिनिधित्व गरेको छ भनेर क्वेसन सोध्न सक्छ। यो कुरालाई पनि ख्याल गर्नु। यो प्यानेक्स 21 के हो भनेर क्वेसन सोध्न सक्छ साथी है। यो प्यानेक्स 21 भनेको के हो त भन्दाखेरि यो प्यानेक्स 21 भनेको बिमस्टेकको सदस्य राष्ट्रहरू, हामीले बिमस्टेक पढिसक्यौँ, यो बिमस्टेकको सदस्य राष्ट्रको सैन्य अभ्यास भनेको के हो त भन्दा यो सैन्य अभ्यास, संयुक्त सैन्य अभ्यास भनेको यो प्यानेक्स 21 हो है। यसलाई ख्याल गर्नु, प्यानेक्स 21 केसँग सम्बन्धित छ भनेर पनि तपाईँलाई क्वेसन सोध्न सक्छ। प्यानेक्स 21 भनेको यो बिमेस्टेकका सदस्यहरू क्या, बङ्गलादेश, इन्डिया, यो म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल, भुटान लगायतका राष्ट्रहरूको संयुक्त रूपमा सेनाको चाहिँ सैन्य अभ्यासलाई यो प्यानेक्स 21 उपनामले चिनिन्छ, यसलाई ख्याल गर्नु। र अर्को डब्लुएचओले वातावरण स्वच्छताको हिसाबले है, डब्लुएचओले वातावरण स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स 50 AQI भन्दा तल हुनुपर्ने मान्यता राखेको छ। यो कति हुनपर्छ वातावरण संरक्षण हुनका लागि, यो एयर क्वालिटी इन्डेक्स कति हुनपर्छ भनेर चाहिँ मानेको छ। यी कुरालाई चाहिँ ख्याल गर्नु है।
सर त्यहाँ अलिक गाली गर्नुपर्ने भयो।
यो अनम्युट छैन र किन यस्तो भयो फेरि?
सर म्युट गरिदिनु पर्यो।
सर एक फेर अनम्युट गरिदिनु न अनि भयो नि त।
सर हजुर यो जो अनम्युट गरेर बोल्छ त्यसलाई पुग्ने गरी गाली गर्नु न, लास्टै भएन कि आप त
डिस्टर्ब, यो अनम्युट गर्नु न हजुर।
धेरै डिस्टर्ब भयो सर यो।
अनम्युट
यस्तो दामी पढाउँदै हुनुहुन्छ।
अनि म्युट नभएकै यत्रो अघिदेखि हल्ला गर्नु भएको छ। अनि
पार्टिसिपेट रिमेनिङ मेरोबाट किन भएन?
सर म्युट
अहिले भयो हेर्नु त,
म्युट गरिदिनुहोस्।
सबैजना बोल्नु पर्दैन त, एकजना बोल्दै भइगयो त हौ।
म्युट अल भने म्युट भयो हेर्नु त, भयो। च्याटमा लेख्नु त हो, बल्ल ठिक भयो। यहाँ मेरोबाट किन? ल ठिक छ। अब त भिडियो अन गर्नेलाई नि को हो, मैले खोजी खोजी डिलिट गरेँ, यहाँ हटाइदिन्छु त्यो मान्छेलाई पनि पाउनु। ल पिर नगर्नु। अब यहाँ हेर्नु, अब हेर्नु ल, एउटा फ्लोमा गइराखेको हुन्छ, एउटाले डिस्टर्ब गरिदिन्छ। अनि यो डब्लुएचओले वातावरण स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनपर्छ भन्ने मापदण्ड कति राखेको छ भन्ने क्वेसन सोध्न सक्छ। यो 50 AQI भन्दा तल हुनपर्छ भनेको छ। यो सार्वजनिक यातायात निशुल्क गर्ने देश भनेको लक्जेमबर्ग है। सार्वजनिक यातायात निशुल्क गर्ने भनेर चाहिँ यो 2023 देखि लक्जेमबर्गले भनेको हो। यो कुन देश हो भनेर क्वेसन आउन सक्छ। र अर्को इम्पोर्टेन्ट यो फेसबुक तथा गुगलले समाचार प्रकाशन गर्दा, हेर्नु है, फेसबुक तथा गुगलले समाचार प्रकाशन गर्दा पैसा तिर्नुपर्ने र पैसा तिर्नुपर्ने कानुन बनाउने देश भनेको अस्ट्रेलिया हो है। फेसबुक र गुगलले समाचार प्रकाशन गर्दा पैसा तिर्नुपर्ने कानुन बनाउने देश भनेको अस्ट्रेलिया हो। यो अक्साई भनेको के हो भनेर क्वेसन आउन सक्छ है। यो अक्साई भनेको के हो भन्दाखेरि यो चीनले नयाँ नक्सामा राखेको काश्मीरको उत्तरी भूभाग हो है। यो अक्साई के हो भनेर क्वेसन सोध्न सक्ला। यो भारतको काश्मीरको उत्तरी भूभाग भनेको चाहिँ अक्साई हो र यो अक्साईमा चाहिँ चीन र भारतको विवाद परेको थियो। अब यो विवाद कहिले थियो भनेको पोहोरको डेटा हो, यो खासै मिति चाहिँ जान्न पर्दैन, त्यही पनि मिति जान्ने हो भने अहिले डिटेल जनवरीबाट अहिलेसम्म आउँदाखेरि 2024 का तिथिमितिहरू आइहाल्छन्, पिरै नगर्नु है। अनि यो चीनको नयाँ नक्सा सार्वजनिक भनेको चाहिँ यो चीनको नक्सामा चाहिँ सार्वजनिक गरेको अक्साई भनेको यो हो, यसलाई चाहिँ यसरी हेर्नु। र अर्को भनेको के छ भन्नुहुन्छ भन्दा यसमा यो डिजिटल राष्ट्र बन्ने गरी नयाँ प्रावधानहरू है, डिजिटल राष्ट्र बन्ने गरी नयाँ प्रावधान ल्याउने देश भनेको 2023 अगस्त 1 देखि यो टुभालु हो। यो भनेको जलवायु परिवर्तनको कारणले गर्दाखेरि सामुद्रिक राष्ट्रहरू डुबानमा पर्ने भए र यो डुबानमा पर्ने हुनाले चाहिँ अब हाम्रो यो फिजिकल राष्ट्रको अस्तित्व नहुने भयो भनेर अब सामाजिक सञ्जालबाट पनि के हुनसक्छ भन्दा हामी देश एक हौँ भन्ने तरिकाले संविधानै संशोधन गरेको छ। दीर्घकालीन रूपमा हामी एउटा यो जलवायु परिवर्तनको शिकारबाट हामी सामुद्रिक डुबानमा पर्ने खतरा हुनसक्छ भनेर यो डिजिटल राष्ट्र बन्ने तयारीका साथ संविधानै संशोधन गरेर नयाँ प्रावधान ल्याउने राष्ट्र कुन हो भनेर क्वेसन सोध्न सक्छ साथी हो। यो टुभालु भन्ने राष्ट्र हो, यसलाई चाहिँ ख्याल गर्नु है। यसरी यो तरिकाले चाहिँ ख्याल गर्नु है। अब यसलाई तपाईँले पढ्नका लागि मैले अघि भनेको थिएँ नि, 2-3 दिनमा त पठाइदिइहाल्छु, स्क्रिनसट गरेर राख्दै गरेर पढ्दै गरे पनि हुन्छ। अर्को यो रेटुन विधि भनेको के हो भनेर क्वेसन सोध्न सक्ला। यो बिबिसीमा बजाइराखेको न्युज हो। रेटुन विधि भनेको चिनमा काटेको गाँजबाट है, धानको गाँजबाट क्या, त्यो धानको खुटी भन्छौँ नि हामीले, हो त्यो धानको यो गाँजबाट चाहिँ पुनः धान फलाउने विधि भनेको चाहिँ कृषिमा आधुनिकीकरण गर्नका लागि चिनले प्रयोग गरेको, चिनले अभ्यासमा लागेको रेटुन विधि हो। यो चिनले काटेको गाँजा, यो काटेको धानबाट पुनः धान फलाउने प्रविधि भनेको रेटुन विधि हो। यो ब्यान्डे अमिर भनेको के हो भनेर क्वेसन सोध्न सक्छ साथीहरू। यो ब्यान्डे अमिर भनेको तालिबान सरकारले महिलालाई घुम्न नदिएको राष्ट्रिय निकुञ्जको नाम हो है। तपाईँले यो ब्यान्डे अमिर भनेको कुन देशमा पर्छ भनेर क्वेसन सोध्न सक्छ। यो भनेको एउटा राष्ट्रिय निकुञ्ज रहेछ, यो अफगानिस्तानमा पर्छ। तपाईँलाई ब्यान्डे अमिर राष्ट्रिय निकुञ्ज कुन देशमा पर्छ भनेर क्वेसन सोध्न सक्छ साथीहरू। यो के हो भनेर क्वेसन सोध्न सक्छ, अथवा यो किनभने महिलालाई घुम्न नदिएको राष्ट्रिय निकुञ्ज हो, त्यही भएर यो क्वेसन सोध्न सक्छ। र अर्को इयुका राष्ट्रले है, इयुका हामीले 27वटा राष्ट्र पढेका थियौँ नि, इनर सिक्स आउटर सिक्स भनेर हामीले 27वटा राष्ट्र पढेका थियौँ। त्यो इयुका राष्ट्रहरूले 2035बाट डिजेल पेट्रोलबाट चल्ने है, पेट्रो भएछ डिजेल पेट्रोलबाट, यो डिजेल पेट्रोलबाट चल्ने, यो डिजेल पेट्रोलबाट चल्ने यो कारहरू रोक्न प्रतिबन्ध प्रस्ताव पारित गरेको छ। यसले इयुले चाहिँ 35सम्म डिजेल पेट्रोलबाट चल्ने कारहरू पुरै रूपमा प्रतिबन्ध लगाउने भनेर के गर्यो त भन्दा प्रस्ताव पारित गरेको छ। र नेपालले विक्रमसम्म 2088सम्म विस्थापित गर्ने लक्ष्य लिएको छ है। नेपालले 2088सम्म विस्थापित गर्ने लक्ष्य लिएको छ। यो भनेको के हो त भन्दा इयुका राष्ट्रहरूले 2035बाट डिजेल पेट्रोलबाट चल्ने कारहरू प्रतिबन्ध लगाइसके। नेपालले पनि विक्रमसम्म 2088सम्म यो डिजेल पेट्रोलबाट चल्ने गाडीहरू पुरै प्रतिबन्ध। तपाईँले चाहिँ यो अलिकति क्वेसन इम्पोर्टेन्ट क्वेसन छ, वातावरण खण्डबाट तपाईँलाई सोध्न सक्छ। र चन्द्रयान 3 भारतले प्रक्षेपण गर्यो, कहिले गर्यो भन्ने कुरा डेट भन्दा पनि अब अझ इम्पोर्टेन्ट के हुन सक्छ भन्दा साथीहरू, चन्द्रयान 3ले चन्द्रमामा के को रेकर्ड गर्न सफल भएको छ भन्दा भूकम्पीय गतिविधिको। यो कुरा चाहिँ ख्याल गर्नु होला है, भूकम्पीय गतिविधि है चन्द्रमा, यो भनेको यो भूकम्पीय गतिविधिको रेकर्ड गर्न चाहिँ सुरु गरेको, चन्द्रमामा यो के को रेकर्ड गर्न सुरु गरेको छ भनेर क्वेसन सोध्न सक्छ। भूकम्पीय गतिविधिको रेकर्ड गर्न सुरु गरेको छ चन्द्रयान 3ले, यसलाई हेर्नु होला। एआइआइबीको पहिलो विदेश स्थित कार्यालय युएईको अबुधाबीमा खुलेको छ है। एसिया यो भनेको इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर ब्याङ्क भन्छ, यसको चाहिँ यो युएईको अबुधाबीमा एउटा विदेश स्थित कार्यालय यो देशमा खुलेको छ भनेर क्वेसन सोध्न सक्छ। यो जेमिनी भनेको के हो भन्न आउन सक्छ। गुगलले सार्वजनिक गरेको नयाँ एआईको नाम हो जेमिनी भनेको है। जेमिनी के हो भनेर समसामयिकमा आउन सक्छ। यो गुगलले सार्वजनिक गरेको नयाँ एआईको नाम हो। र च्याट जिपिटीले बनाएको कानुन नगर सभाबाट पारित गर्ने पहिलो नगर कुन हो भनेर क्वेसन सोध्न सक्छ साथी हो। यो च्याट जिपिटी है, च्याट जिपिटीले बनाएको कानुन नगर सभाबाट पारित गर्ने ब्राजिलको पार्टो एलेज नगर हो है। यो ब्राजिलको पार्टो एलेज नगर भनेको चाहिँ के हो त भन्दा च्याट जिपिटीबाट बनाएको कानुन नगर सभाले पारित गर्ने यो के हो त भन्दाखेरि यो नगर हो। अनि यो क्लाउडिङ सिडिङ भनेको के हो भनेर क्वेसन आउन सक्छ। यो क्लाउडिङ सिडिङ भनेको कृत्रिम वर्षाका लागि प्रयोग गरिने उपकरण हो कि यो कृत्रिम वर्षाका लागि यो दुबईले प्रयोग गरेको थियो एकपटक। यो क्लाउडिङ सिडिङ के हो भनेर क्वेसन सोध्न सक्छ साथीहरू, यसलाई चाहिँ ख्याल गर्नु। पख्न यो मेरो मोबाइलमा ल्यापटपमा के आयो ल। अब यसमा यो क्लाउडिङ सिडिङ भनेको कृत्रिम वर्षाका लागि प्रयोग गरिने चाहिँ यो प्रविधि रहेछ, उपकरण रहेछ भनेर बुझ्नु। यो G7 गिरिजा फुसमा रसिया हटिसकेपछि G7 भएका छन्। यो G7 का राष्ट्रहरूले 2050सम्म जिरो कार्बन उत्सर्जन गर्ने अवधारणा लिएका छन्। तपाईँलाई क्वेसन सुन्न सक्छ, यो शून्य कार्बन उत्सर्जन कहिलेसम्म भनेर भन्न सक्ला। 2050सम्म G20 का राष्ट्रले शून्य कार्बनको अवधारणा ल्याएका छन्। यसलाई चाहिँ तपाईँले यसरी हेर्नुहोला। र सबभन्दा इम्पोर्टेन्ट अब यहाँ तिनवटा कुरा यो एकदम हाइलाइट गरेर हेर्नु है। यो तिनवटा कुरा चाहिँ के गर्नु भन्दाखेरि यसलाई हाइलाइट गरेर हेर्नु होला तपाईँले। यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोध्न सक्ने क्वेसन हो। हेर्नु त, 2025 जनवरी 1 मा मैले तपाईँलाई सुरक्षा परिषद पढाउने बेलामा पनि भनेको थिएँ, यो प्रत्येक वर्ष के हुन्छ भने 5वटा राष्ट्र इन 5वटा राष्ट्र आउट हुन्छन् र 5वटा राष्ट्र इन हुने बेलामा के हुन्छ त भन्दा 2025 जनवरी 1 मा अब युएनका सुरक्षा परिषदमा 5वटा राष्ट्र प्रवेश गर्दैछन्। यो ग्रिसमा पाँडेले पासो लाएर मरो भन्ने मैले फर्मुला लेखाएको थिएँ क्लासमा। त्यो भनेको एउटा ग्रिस हो, अर्को पाकिस्तान हो, अर्को पानामा हो, अर्को सोमालिया हो, अर्को डेनमार्क हो।
है। यी भनेका के हो त भन्दा 2025मा जनवरी 1मा सुरक्षा परिषदमा प्रवेश गरेका राष्ट्र हुन्। र अब यो त सबैले पढ्छन्, तर तपाईँलाई हेरी यो क्वेसन पनि अझै इम्पोर्टेन्ट हुनसक्छ। कहिलेकाहीँ के सोध्न सक्छ भने 2024 डिसेम्बर 31मा कुन कुन राष्ट्र जाँदैछन् त, कुन कुन राष्ट्र जाँदैछन्, कुन कुन राष्ट्र आउँदैछन् भनेर क्वेसन सोध्न सक्छ। यो मोजामा सुई भन्ने फर्मुला थियो यसको। मो भनेको मोजाम्बिक, जा भनेको जापान, मा भनेको माल्टा, सु भनेको स्विजरल्यान्ड है, अर्को ई भनेको इक्वेटर है। यी भनेका पाँचवटा देश भनेको छ। अब तपाईँले यहाँ यो स्विजरल्यान्ड यस्तो भएको छ, तपाईँ माइन्ड नगर्नु होला। अब यो हतारमा टाइप गर्दाखेरि यस्तो भएको। आज मैले यति टाइप भनेको यो 2 बजेपछि मात्रै यो टाइप गरेर अहिलेसम्म यति टाइप गरेर तपाईँलाई पढाउँदैछु। अरू सबै मैले रफमा लेखेको थिएँ। 2 बजेबाट अहिले 6:45सम्म गरेको काम हो यो। अब त्यही भएर अलिकति कुनै मिस्टेक छ, तर यसलाई करेक्सन गरिदिन्छु, तर बुझे भइहाल्यो तपाईँले यति। अब यति भइसकेपछि अर्को के छ त भन्दा यो युरोपकै ठुलो आणविक ऊर्जा केन्द्र यो जापेरेन्जिया केन्द्र भनेको रुसको कब्जामा छ। यो भनेको उसमा यो युरोपकै सबैभन्दा ठुलो ऊर्जा केन्द्र जापेरेन्जिया भनेको के हो त भन्दा यो उसको रुस र युक्रेनको युद्ध थियो नि त, हो यो युक्रेनमा पर्छ क्या। यो युरोपकै सबैभन्दा ठुलो जापेरेन्जिया केन्द्र भनेको चाहिँ कहिले रुसको कब्जामा भयो भनेर डेट सोध्न सक्छ। 2022 मार्च 24 का दिन यो सोध्छ। पुरानै 2 वर्ष अगाडिको डेट भए पनि इम्पोर्टेन्ट छ, त्यही भएर मैले यहाँ राखेको। र युक्रेनलाई रुसले 2022 नोभेम्बर 15मा है, युक्रेनलाई रुसले 2022 नोभेम्बर 15मा क्षतिपूर्ति दिन प्रस्ताव पारित भनेको युएनओको महासभाबाट कहिले पारित भयो भनेर क्वेसन सोध्न सक्छ। यो रुस र युक्रेनको युद्ध अहिले पनि चलिरहेको छ, त्यही भएर यो रुसले युक्रेनलाई क्षतिपूर्ति दिनपर्छ भनेर युएनओको महासभाबाट यो प्रस्ताव पारित कहिले भएको भनेर क्वेसन सोध्ला। 2022 नोभेम्बर भनेको चाहिँ लगभग 2023 को आउने आउने बेलामा गरेको थियो, यसलाई पनि ख्याल गर्नुहोला है। अनि अर्को यो हेक्जागन स्पेस ट्र्याक सिस्टम भनेको के हो भनेर क्वेसन सोध्न सक्छ साथीहरू अन्तर्राष्ट्रिय टिप्पण टापनमा। यो हेक्जागन स्पेस ट्र्याक सिस्टम भनेको के हो भन्नुहुन्छ भन्दा यो हेक्जागन स्पेस ट्र्याक सिस्टम भनेको पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह तिनवटा है, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह बिचको प्रस्तावित रेल यातायात हो। यो जापान सरकारले चाहिँ प्रस्ताव गरेको रेल यातायात हो है, कुन सरकारले भन्न सक्छ। यो हेक्जागन स्पेस ट्र्याक सिस्टम भनेको पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह बिचको प्रस्तावित यो के हो त भन्दाखेरि रेल यातायात हो है। यसरी हेर्नु। र नेपाल र कतारको निजी क्षेत्र सम्मिलित है, नेपाल र कतारका निजी क्षेत्रको सम्मिलित नेपाल र कतार वाणिज्य परिषदको स्थापनामा सम्झौता कहिले भएको थियो भनेर क्वेसन सोध्न सक्छ। यो निजी क्षेत्रको प्रवर्धन गर्नका लागि यो कतारका निजी क्षेत्रको सम्मिलित यो कतार वाणिज्य परिषद भनेर भन्छ क्या। यो कतार वाणिज्य परिषदसँग नेपालको सम्झौता 2024 अप्रिल 24मा भएको थियो। एकदम इम्पोर्टेन्ट डेट छ यो, यसलाई ख्याल गर्नुहोला। र अहिले के छ त भन्दा यो हरितगृह ग्यास 2023 टु 24मा अहिले हरितगृह ग्यास उत्सर्जन गर्ने ठुला राष्ट्रहरू भनेको एक नम्बरमा चीन छ, जसले 29% हरितगृह ग्यास उत्सर्जन गर्छ है। यो हरितगृह ग्यास भनेको 29% अहिले चीनले उत्सर्जन गरिरहेको अवस्था छ। दोस्रो नम्बरमा अमेरिका हो, 14% छ। तेस्रो नम्बरमा भारत हो, 7% छ। र पाँचौँ नम्बरमा रुस हो, 4.5% छ। यसरी हरितगृह ग्यास उत्सर्जन गर्ने सबैभन्दा ठुला राष्ट्र भनेर पाँचवटा राष्ट्र तपाईँलाई क्वेसन सोध्न सक्छ। एक नम्बरमा चीन, दुई नम्बरमा अमेरिका, तिन नम्बरमा भारत, चार नम्बरमा रुस र पाँच नम्बरमा जापान हो। यसरी चाहिँ ख्याल गर्नु है। यहाँ यो क्रम कहिलेकाहीँ क्रम सोध्न पनि सक्छ, नभए पहिलो कुन हो भन्न सक्छ। कहिलेकाहीँ एकातिर देश दिएर एकातिर प्रतिशत दिएर तपाईँलाई जोडा मिलाउन पनि दिन सक्छ। जे होस् तपाईँले जसरी हुन्छ यसलाई चाहिँ यसो आइडिया लाउनु। र आइकन अफ the C भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। यो आइकन अफ the C भनेको के हो भने साथीहरू विश्वको सबैभन्दा ठुलो यात्रुवाहक पानी जहाज हो है। सबै विश्वको सबैभन्दा ठुलो यात्रुवाहक पानी जहाज हो यो आइकन अफ the C भनेको। यो 2024 जनवरी 27मा पहिलो पटक यात्रा सुरु गरेको थियो है। पहिलो पटक यसले चाहिँ के गरेको थियो भन्दाखेरि यो यात्रा सुरु यसले कहिले गर्यो भनेर क्वेसन सोध्न सक्छ है। यसले चाहिँ पहिलो पटक यात्रा सुरु गरेको भनेको चाहिँ यो पहिलो पटक यात्रा सुरु गरेको है, यसलाई पहिलो पटक यात्रा सुरु गरेको यो 2024 जनवरी 27मा यसले यात्रा सुरु गरेको। कहाँबाट गर्यो भन्दा अमेरिकाको फ्लोरिडामा पर्ने मियामीबाट यसको यात्रा सुरुवात गरेको हो।
यो के हो, कहिले यात्रा सुरु गर्यो भन्ला अथवा यसलाई हेर्नु। ल, अन्तर्राष्ट्रिय टिपन टापन, अन्तर्राष्ट्रिय फुटकर विषयहरू मैले तपाईँलाई चाहिँ यसरी ख्याल गरेँ हो है। र यसरी चाहिँ हेर्नु, अब यसरी चाहिँ ख्याल गर्नु। ल, यसरी अन्तर्राष्ट्रिय कुराहरूलाई मैले सरसर्ती यसरी तपाईँलाई हेर्नु त यति धेरै कुराहरू ल्याएँ। अब अन्तर्राष्ट्रिय तिथिमितिहरू अझै राख्न बाँकी छ। यहाँ अन्तर्राष्ट्रिय खेलकुद आउन बाँकी नै छ, अन्तर्राष्ट्रिय सम्मेलन आउन बाँकी नै छ, कति छन्। यो त अन्तर्राष्ट्रिय फुटकर विषय मात्रै हो, तपाईँले यसो हेर्ने विषय मात्रै हो यो भनेको। र अब अर्को भनेको हेर्नु त राष्ट्रिय समसामयिक भनेको के छ त भन्नुहुन्छ भन्दाखेरि अब यसमा राष्ट्रिय समसामयिक भनेको अलिकति यहाँ हेर्नु। अब डब्लुडब्लुएफले है, डब्लुडब्लुएफले नेपालले यो राष्ट्रिय प्रकृति संरक्षण पुरस्कार भनेको चाहिँ डब्लुडब्लुएफले नेपाल प्रकृति संरक्षण पुरस्कार भनेको धनगढी, यो धनगढी उपमहानगरपालिकालाई प्रदान गरेको छ है। कसलाई डब्लुडब्लुएफले प्रकृति संरक्षण पुरस्कार कसलाई दिएको छ भन्ने क्वेसन सोध्न सक्छ। धनगढी उपमहानगरपालिकालाई दिएको छ। 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गर्ने व्यक्ति को हो भनेर क्वेसन सोध्न सक्छ। निलम पूर्जा हुन्। निलम पूर्जाले 13वटा हिमाल बिना अक्सिजन यो आरोहण गर्न सफल भएका छन्, यसलाई ख्याल गर्नु। र वर्तमान सेनाको प्रधान सेनापति भनेको अशोकराज सिग्देल हुन्। सरसर्ती यो फुटकर विषय है यो, त्यही भएर सर हेर्ने है, यो हेर्ने यसरी। यो के हो त भन्दाखेरि वर्तमान सेनाको प्रधान सेनापति भनेको अशोकराज सिग्देल छन्। र अहिलेको नेपालको मुख्य सचिव भनेको एकनारायण अर्याल भनेको 2081 भदौ 13 गतेबाट मुख्य सचिव प्रशासनिक प्रमुख भनेको यो एकनारायण अर्याल मुख्य सचिव अहिलेको। र पहिलो स्वास्थ्य सहर धुलीखेल काभ्रे हो। यो पहिलो स्वास्थ्य सहर, नेपालको पहिलो स्वस्थ सहर भनेको कुन हो भनेर क्वेसन सोध्न सक्छ। स्मरण रहोस्, नेपालको पहिलो स्वास्थ्य सहर भनेको धुलीखेल हो र यो एसियाको दोस्रो हो, एसियाको दोस्रो हो, नेपालको पहिलो हो। र पहिलो कुन हो त एसियाको पहिलो भन्दाखेरि एसियाको पहिलो भनेको भारतको पुणे नगर पानीका, यो भनेको नगर भनेको भारतको पुणे नगर भनेको चाहिँ पहिलो, यो एसियाको पहिलो स्वस्थ सहर हो, यसलाई हेर्नु होला। र अहिले कार्य सम्पादन 2080-81 मा है, कार्य सम्पादन अब हेर्नु, अब यसरी चाहिँ के थियो भन्दाखेरि अब यो कार्य सम्पादनको दृष्टिकोणले हेर्दाखेरि 80-81 मा जिल्ला प्रशासन कार्यालय रूपन्देही कार्य सम्पादनमा पहिलो स्थानमा परेको छ। कार्य सम्पादन 2080-81 मा जिल्ला प्रशासन कार्यालय रूपन्देही पहिलो, पाल्पा दोस्रो र बागलुङ तेस्रो स्थानमा परेका छन् अहिले है, कार्य सम्पादनको दृष्टिकोणले हेर्दाखेरि। र लगानी बोर्डको सिइओ अहिले सुनिल ग्यावालीलाई नियुक्ति गरेको छ नेपाल सरकारले। लगानी बोर्डको सिइओ भनेको सुनिल ग्यावाली हो। र भिसा बेयरेबल स्टक भनेको एनआइएमबी पेबियरको सुरुवात गर्ने ब्याङ्क कुन हो भनेर क्वेसन सोध्न सक्छ। एनआइएमबी पेबियर सुरुवात गर्ने भनेको एनआइएमबी ब्याङ्क नै हो, यसरी हेर्नु। र विदेशमा ज्यान गुमाएकालाई 10 लाख आर्थिक सहायता दिने नेपाल सरकारले निर्णय गरेको छ। विदेशमा ज्यान गुमाएका योलाई कति दिने भनेर क्वेसन सोध्न सक्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला है, यो यसरी हेर्नु। र अब अर्को नम्बरमा यसमा बिआरआई भनेको Belt and Road Cooperation Framework Agreement भनेर भन्छ। यो बिआरआई 2081 मङ्सिर, यो 2081 मङ्सिर 25 गते है, बिआरआई भनेको यो 2081 मङ्सिर 2081 मङ्सिर 25 गते भनेको यसको सम्झौता भएको। बिआरआईको सम्झौता कहिले भयो भनेर क्वेसन सोध्न सक्छ। 2081 मङ्सिर 25 गते सम्झौता भएको भने ओन बेल्ट ओन रोड भनेको ओबिओआर अन्तर्गतको सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भनेको 2017 मे 12 मा भएको थियो चीनसँग। यो क्वेसन सोध्न सक्छ। अहिले बिआरआई बिआरआई भनेर चाहिँ क्वेसन नदिसिने हेरियो, डेट इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। यो ओबिओआर अन्तर्गत सहयोगको क्षेत्र समझदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो भनेर क्वेसन सोध्न सक्छ। चीन सरकारसँग 2017 सालमै भएको थियो ओबिओआरसँग सम्बन्धित, यसलाई चाहिँ हेर्नुहोला। र प्रधानमन्त्रीको चीन भ्रमण कहिले भयो भन्ने छ। 2081 मङ्सिर 17 गतेबाट 20 गतेसम्म 9 बुँदे घोषणापत्र यसमा चाहिँ यो जारी भएको थियो भन्ने कुरा चाहिँ हेर्नुहोला है। यो भइसकेपछि अनि रसुवागढी जलविद्युत आयोजना 111 मेगावाट विद्युत उत्पादन गर्न सुरु भएको छ। रसुवागढी जलविद्युत आयोजनाबाट कति मेगावाट विद्युत भनेर क्वेसन सोध्न सक्छ र यसलाई ख्याल गर्नु। र जलवायु परिवर्तन सम्बन्धी एसिया प्रान्तको क्षेत्रीय सम्मेलन काठमाडौँमा भएको थियो है। एसिया प्रान्तको क्षेत्रीय सम्मेलन काठमाडौँमा भएको थियो। यो कहिले भएको थियो भनेर क्वेसन आउन सक्छ।
है। यसरी ख्याल गर्नु। यो 101 यो भनेको 2081 मङ्सिरदेखि 3 देखि 5 सम्म भएको थियो। पूर्वाधार विकास सँगसँगै वातावरणलाई पनि संरक्षण दिनुपर्छ भन्ने कुरामा यो जलवायु परिवर्तन सम्बन्धी एसिया प्रान्त क्षेत्रीय सम्मेलनले यो कुरामा जोड दिएको थियो। यसलाई ख्याल गर्नु। यो एआई ज्याक भनेको के हो भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। र यो एआई ज्याक भनेको टेलिकमले सञ्चालनमा ल्याएको नयाँ रोबोट हो यो है, जुन 2081 मङ्सिर 2 गतेबाट सुरुवात गरिएको थियो, जसले अङ्ग्रेजी र नेपाली भाषामा सेवा प्रदान गर्दै आएको छ भनेर भन्ने बुझिएको छ। र यो मङ्सिर 2 गतेबाट एआई ज्याक रोबोटको प्रयोग भएको थियो। यसले अङ्ग्रेजी र नेपाली भाषामा उसले आफ्नो काम गरेको छ भनेको हो। 2081 मङ्सिर 1 गतेदेखि 1 गतेदेखि है, 2081 मङ्सिर 1 गतेको निर्णय अनुसार के भयो भन्दाखेरि 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर रोग निशुल्क उपचार, क्यान्सरको निशुल्क उपचार दिने निर्णय गरेको हो। यो पनि इम्पोर्टेन्ट छ। यो कोप 19 को पूर्व कर्णालीमा 5 बुँदे घोषणापत्र जारी भएको थियो नेपालमा है। नेपालमा यो यसरी ख्याल गर्नु। अनि यो कोप 29 पूर्व कर्णालीमा 5 बुँदे घोषणापत्र जारी भएको थियो। र रेडियो नेपालले अहिले 25 भाषामा समाचार प्रकाशन गरिरहेको छ र 25औं भाषा भनेको दनुवारी हो भने कार्यक्रम 23 भाषामा सञ्चालन गरेको छ। यो भनेको 23औं पनि दनुवारी नै हो। र गोरखापत्रले 44औं भाषामा प्रकाशन भएको छ गोरखापत्र। 44औं भाषा भनेको राणा थारू हो। र यो यसरी मैले यो क्लासमै लेखाएको पनि छु सूचना सञ्चार पढाउने बेलामा यिनी कुरा। र जेनोप्लान भनेको के हो भनेर क्वेसन सोध्न सक्छ। यो जेनोप्लान भनेको आगामी 10 वर्षभित्र है, आगामी 10 वर्षभित्र कस्तो रोग लाग्न सक्ने सम्भावना छ त मानिसहरूलाई, आगामी 10 वर्षभित्र कस्ता किसिमका रोगहरूबाट ऊ चाहिँ शिकार बन्न सक्छ भनेर एउटा प्रेडिक्टेबिलिटी गर्नका लागि ल्याएको चाहिँ एउटा के हो त भन्दाखेरि एउटा यो परीक्षण गर्ने कुरा हो। यो नेपालको धुलीखेल अस्पतालले पहिलोपटक प्रयोग गरेको थियो जेनोप्लानलाई। यो कुरा चाहिँ ख्याल गर्नु। र यो हाम्रो खुसी पाठ्यक्रम लागू भनेको मध्यपुर नगरपालिका नवलपुरले गरेको छ, हाम्रो खुसी पाठ्यक्रम प्रयोग गर्ने भन्ने कुरा। अब यो मिस वर्ल्ड नेपाली के हुन् भन्ने कुरा सरसर्ती तपाईँले चाहिँ हेर्न सकिहाल्नुहुन्छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अहिले शिवराज अधिकारी नियुक्ति हुनुभएको छ। महाधिवक्ता भनेको रमेश बडाल नियुक्ति हुनुभएको छ। महाधिवक्ता को हो, योजना आयोगको उपाध्यक्ष को हो भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। यी कुराहरू हेर्नुहोला। 2081 असार 30 गते 45औं प्रधानमन्त्रीको रूपमा केपी ओली प्रधानमन्त्री हुनुभएको थियो। कहिलेकाहीँ अहिलेको प्रधानमन्त्री कतिौँ हो, कहिले नियुक्ति भएको भनेर क्वेसन सोध्न सक्छ। यस्ता विषयलाई हेर्नु। र 81मा चर्चित स्थानीय तह भनेर दुई चारवटा कुरा मैले यहाँ राखेको छु। जस्तै पानी, तरकारी र फलफुलमा शुद्धता मापन कुन स्थानीय तहले गरेको छ, नगरवासीलाई निशुल्क रगत उपलब्ध गराउने नगरपालिका कुन हो, पहिलो उत्पादन अनि मात्र उपादान भन्ने नगरपालिका कुन हो, एक घर एक सिपयुक्त जनशक्ति भन्ने नगरपालिका कुन हो भनेर यसरी सरसर्ती मैले तपाईँलाई ह्यान्डआउटमा राखेको छु। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल भनेको चाहिँ यो राकुटेन भाइबर भनेर भन्छ है। यसरी हो, यो पनि इम्पोर्टेन्ट हुन सक्छ साथी। पश्चिम सेती जलविद्युत आयोजना 750 मेगावाट थियो, तर अहिले नेपाल सरकारले बढाएर 800 मेगावाट पुर्याएको छ। कहिलेकाहीँ सोधिदिन सक्छ, पश्चिम सेती जलविद्युत आयोजनाको कति मेगावाट सञ्चालन, कति मेगावाट रहेको छ भनेर क्वेसन सोध्न सक्छ। यो एकदम इम्पोर्टेन्ट छ है। 50 मेगावाट थपेको छ नेपाल सरकारले, यसलाई ख्याल गर्नु। र सामाजिक सुरक्षा दिवस मङ्सिर 1 गते मिलाइन्छ भनेको छ। अरू सरसर्ती यिनी विषयवस्तु यस्ता यस्तै कुरा छन् र यिनी विषयवस्तु मैले तपाईँलाई यहाँ जस्तै यिनै कुरा छ, अन्तर्व्यवस्थापिका सभा कहिले हो भन्ने कुरा यसरी सरसर्ती राखेको छु है। अरू धेरै कुराहरू अब भोलि नै गरौँला, अब आज समय सिद्धिको हो। अब यसरी मैले तपाईँलाई चाहिँ चाहिने कुरा मैले क्लासमा भन्थेँ नि, तपाईँलाई यहाँ राखिदिएको छु पर्यटनका 10 वर्ष भनेर। जस्तै आज बिहान नै मैले पर्यटन तपाईँलाई पढाउने बेलामा पनि यो पर्यटन दूरदृष्टि भनेको कासा दुसा लुमसुको यो भनेको चाहिँ भर्जिन फेस्टिभ भनेर फर्मुला लेखेको थिएँ नि, हो यही हो। यो कासा दुसा हेर्नु त, काठमाडौँ निर्माण यसो कासा दुसा भनेर यसरी लेखेको थिएँ। र अर्को यो सूचक यस्तै राखिदिएको छु, यसरी नै सबै यसरी नै बनाउने योजना हो, अलिक टाइम नभएर हो। जस्तै हेर्नु त कुल पर्यटक भनेको अहिले कति आए भन्दा 10,14,000 आए। पर्यटन रणनीति 2025 ले कति ल्याउँछु भन्दा 25,22,000 ल्याउँछु भनेको छ। 16औं योजनाको अन्त्यसम्म 25 लाख पुर्याउँछु भन्छ। अनि औसत दिन अहिले 13.2 दिन बस्छ टुरिस्ट, यसले पर्यटन रणनीतिले 15 दिन बसाल्छु भन्छ। 16औं योजनाको अन्त्यसम्म नि 15 दिन बसाल्छु भन्छ। पर्यटन प्रतिदिन यो भनेको खर्च भनेको अहिले 41 अमेरिकी डलर छ।
तर पर्यटनले 90 पुर्याउँछु भन्छ, तर योजनाले अन्तिमसम्म 85 पुर्याउँछु भनेको छ। जिडिपीमा योगदान अहिले के छ भन्दा 1.1 अमेरिकी यो भनेको छ, योगदान छ यति यो पर्यटनको। र यसले पर्यटन रणनीति 25सम्म 9.2 पुर्याउँछु भन्छ, योजनाले 7% योगदान गर्ने भन्छ। हवाई सम्झौता भएका देश 42वटा छन्, अन्तिम भनेको स्विजरल्यान्ड हो, तर आर्थिक सर्वेक्षणमा 41 राखेको छ, ख्याल गर्नुहोला। र 16औं योजनाले 48वटा देशसँग हवाई सम्झौता भएको देश पुर्याउँछु भनेको छ। यी कुरालाई चाहिँ ख्याल गर्नु पर्यो है। ल साथी हो, तपाईँको सामान्यतया यिनी मैले यस्तै कुराहरू गरेँ है, सरसर्ती यी कुराहरू विषयवस्तु मैले भने। तपाईँहरूलाई केही यसमा केही छ भने अब भन्नु, नत्र अब अर्को क्लास छ,